नेपाली कांग्रेसले रवि लामिछानेका समर्थकलाई उत्तेजित पारी सरकारको चितवनमा जारी प्रदर्शनलाई हिंसात्मक बनाउने योजना बुनिरहेका बेला सत्तारूढ नेकपाले प्रदर्शन कमजोर पार्न अर्को कार्ड फाल्ने तयारी गरेको छ। एउटै मुद्दामा पक्राउ परेका रवि लामिछाने र युवराज कडेलमध्ये युवराज कडेललाई रविबाट छुट्याउन सके समर्थकहरूको आन्दोलन कमजोर हुने आशयसहित नेकपाले यस्तो योजना बुनेको हो। सरकारले रवि लामिछानेलाई फसाउने योजनासहित पक्राउ गरेको भन्दै सिधा कुराका समर्थकहरू व्यापक प्रदर्शनमा उत्रिएका बेला एजेन्डा विहीन बनेको कांग्रेस सुटुक्क यही आन्दोलनमा छिरेर आफ्नो अभिष्ट पूरा गर्ने योजना बुनेको थियो, जसले रवि लामिछानेका समर्थकहरूलाई थप उत्साहित बनाएको थियो। सिधा कुरा टिमकै एक सदस्य दीपक बोहराको अनुरोधमा हिरासतमा रहेका रवि लामिछानेलाई भेट्न शनिबार मात्रै नेपाली कांग्रेसका नेता दिलेन्द्र बडु चितवन पुगेका थिए। यसले रविको समर्थनमा उत्रिएका प्रदर्शनकारीहरूलाई झन उत्साह मिल्ने र आफ्नो योजना सफल नहुने आकलनसहित नेकपाले आज यो मुद्दामा नयाँ कार्ड फाल्ने तयारी गरेको छ, जसका लागि नेकपा निकट पत्रकारहरूको संस्था प्रेस संगठनका संयोजक र उपसंयोजक मार्फत रवि लामिछाने र युवराज कडेललाई छुट्याउन सके यो मुद्दामा आफ्नो योजना सफल बन्ने ठहर गरेको छ, जसका लागि आज यी दुवैजना चितवन जाने र युवराज कडेललाई हात लिने तयारीमा छन्। अहिले यो पत्तो पाएपछि उता रवि लामिछानेका समर्थकहरू सरकारको योजनामा त्यहाँ पुग्दै गरेका संयोजक महेश्वर दाहाल र उपसंयोजक गणेश बस्नेतलाई रोक्ने तयारीमा छन्, जसले चितवनको माहौल आज झन बढी तात्ने देखिएको छ।
सरकार भएर कि राजीनामा दिनुपर्छ यो केपी ओलीको सरकारले, कि जनताको माग दिनुपर्छ। सरकार हो, दुईटाको सरकारले के गरिरहेछ अहिले भन्नुहोस्। म भनेको एउटा सर्वसाधारण जनता हो, जनताको हितमा बोल्ने मान्छेलाई अहिले यो रवि लामिछाने सबको अगाडि चाहिँ बोल्न दिनुहोस्। रवि लामिछाने केही भन्छ? नत्र यी भट्टाहरूले चाहिँ देश लुट्दैछन्, अझ लुट्दैछन्, यो देशलाई आतङ्ककारी बनाउँदैछन्। म पनि एउटा साधारण एउटा चाहिँ विचारधारामा हिँड्ने मान्छे हो। रवि लामिछाने भनेको 3 करोड जति आत्माको चाहिँ बिचमा हिँड्ने मान्छे हो। किन रवि लामिछानेलाई चाहिँ रातारातमा चाहिँ मान्छे मारेर यसरी ल्याएर समात्नुपर्छ? रवि लामिछाने आफै आउँदैन। रवि लामिछाने उहाँ काठमाडौँ सहरमा किन कसरी ल्यायो? यो प्रुफ दिनुपर्छ यो सरकारले। नेपाली जनताको लागि बोलेको छ रविले। रविले केही गर्छ भने फाँसी दिन्छ, ऊ तयार छ गोली हाल्नुमा। हामी पनि गोली हालिदिन्छौँ, रवि लामिछानेलाई हामी ठिक गर्छौँ। यो सरकारले किन चाहिँ यत्रो कडाइ साथमा जनतालाई किन अहिले घाममा घाममा राखेको छ? 2 वर्षसम्म गर्नुपर्ने 3 वर्षसम्म अहिले किन यस्तो दुःख दिएछ जनतालाई? जनताको अगाडि बढाउन दिनुहोस् रविलाई, हामी पनि बसिदिन्छ। ल मेरो भन्नु यही छ।
अनि ल ल ल होइन, उहाँले राम्रो काम गर्नुभएको छ, तपाईँले देख्नु भएको छ।
गर्नुभएको छ उहाँले, देखाएको छु मैले धेरै राम्रो
राम्रो गर्ने मान्छेले कहिले पनि नराम्रो गर्छ भन्ने अनि त्यो पनि ल उहाँले गर्नु भएन छ, तर उहाँको विभिन्न एङ्गलबाट चाहिँ यो मृत्यु प्रकरणमा उहाँको नाम मुछिएपछि कानुनी प्रक्रिया पुरा गर्नका लागि छानबिन गर्ने, अदालतमा पेस गर्ने त्यो प्रक्रिया छ नि त, त्यसमा किन आत्तिनुपर्ने स्थिति छैन।
नराम्रो गरेको चाहिँ गर्दै गर्दैन। हो, प्रक्रिया
निर्दोष हो भने त भोलि प्रमाणित हुन्छ, निस्किनुहुन्छ नि त।
होइन प्रमाणित हुन्छ भनेको त प्रमाणित हुने यो चाहिँ यो राष्ट्रकै लगेको पत्रकार भनेको विश्वमा चिनिसक्नु भएको छ। उहाँ कति चाहिँ भागेर जानुहुन्न, खै भागेर जाने मान्छे हो र? उहाँलाई चाहिँ किनकि नेपाली जनताको हकको लागि बोल्ने मान्छेले के बोल्ने साथ दिनुपर्छ त? है, नेपालमा अनुसन्धान गरेर दिनुपर्छ। यहाँ मारिएछ, झुड्याइएछ, के गरिएछ, के रविले गरेर निर्देश गरेर भुँडीमा जे पनि गरिदिन सक्छ मान्छे, सक्दैन। अर्को फोटो देखाएर गर्दैन। भन्नुहोस् कसको प्रमाण छ? सबै तत्त्वहरूले फसाउनु खोजिरहेको छ उहाँलाई।
अनुसन्धान त गर्नु पाउनु पऱ्यो नि त, होइन?
पर्यो त्यो त अनुसन्धान गर्न पाइयो, अनुसन्धान गर्न पाइयो।
त्यसमा त सहमत हुनुहुन्छ नि सबैजना, होइन?
यत्रो नेपाली जनताहरू अहिले किनकि रवि लामिछाने यसरी आयो भनेर जनता किन बाटोमा ओर्लेछ, कसैले बोलायो र अहिले हामी यो घाम घाममा किन आएका छौँ? निर्दोष मान्छेलाई फसाइँदैछ यो सरकारले। यो नलायक सरकार, दुईटाको सरकार आफ्नो जनताको लागि केही गर्न सकेर चाहिँ जतिखेर प्रधानमन्त्री भइसकेर बेला बेला चाहिँ करोड रुपियाँ नेपाली जनताको पसिना पैसा लिएर उपचार गरेर चाहिँ कति हजार त यस खै हामीलाई चाहिएन। जनतासँग भोट लिएर चाहिँ नेपाली सुखी नेपाली बनाउँछु, समृद्धि बनाउँछु भन्ने मुखको नाराले जनतालाई लुट्न लगाउने यो केपी ओली सरकारले लगाएको। निर्मला हत्याकाण्डमा के भयो? किन राजीनामा दिएन जनताले भन्दा? के 10 करोड नेपालीले देख्ने कुरा हो, 3 करोड नेपाली छन्। हाम्रा नेपाली चेलीबेटीहरू विदेशमा गएर पैसा खान्छ, रेमिटेन्स कमाएछन्, त्यसले यो देश चलाएर फटा चोराउने जनतालाई शोषण गरेर खाएका छन्। देशमा कर किन बढाइयो धेरै? घाँस बाँसको ठेक्का दिन्छु त गरिबलाई चाहिँ दिन्छु भने किन दिएन? म यही भन्ने हो, केपी ओलीहरू उसको जिन्दगी पनि गइसक्नेवाला छ। किनकि म चाहिँ जे भन्छु सही भन्छु भने जस्तो गर्ने खोजेर हुँदैन। जनतालाई केही पनि राहत दिएको छैन। यसको लागि केपी सरकारले तुरुन्तै कि राजीनामा दिन्छ कि तुरुन्तै कारवाही गर्नुपर्छ, निर्मला हत्या गर्नुपर्छ।
हवस्, निष्पक्ष छानबिन होस्, सत्यतथ्य बाहिर आओस्, निर्दोष नफसोस्।
कि सत्यता होस्, निर्दोष नफसोस्।
दोषीलाई कारवाही
दोषीलाई कारवाही होस्, यो देशमा शान्ति सुरक्षा कायम होस्, नत्र यो दुईटाको सरकार जम्माले राष्ट्रिय के अरे राजीनामा दिएर छोडोस् मरु जनतालाई, देश जनताले गर भन्ने।
राइटिङ कसको राम्रो छ निकाल्नु, लेख्न आउँछ भने लेख्नु।
जनतालाई लाठी चार्ज मट्टीतेल हालेर आगो लगाइदिनुहोस्, मट्टीतेल हालेर आगो लगाइदिनुहोस्, मट्टीतेल हालेर आगो लगाइदिनुहोस् जनतालाई, सबैलाई एकैचोटि हो, एकैचोटि मट्टीतेल हालेर जलाइदिनुहोस्, सबैको राम्रो त्यही हुन्छ। मट्टीतेल हालेर आगो जलाइदिनुहोस् सबै। अन्त मट्टीतेल हालेर आगो लगाइदिए हुन्छ जनतालाई। लाठी चार्ज गर्ने साटो मट्टीतेल हालेर आगो लगाइदिनुहोस् जनतालाई, एकदम ठिक हुन्छ। मट्टीतेल हालेर आगो लगाइदिनुहोस् जनतालाई। यसै जनता मार्ने, उसै जनता मार्ने, मट्टीतेल हालेर आगो लगाइदिनुहोस् जनतालाई।
गोली खान तयार हो, डराउँछ भनेर क्या हो?
अब तपाईँहरूको लागि पनि हामी लडेको हो, हामी सबैको लागि हो।
सिटी बजाउने, त्यसै सिटी बजाउने, सिटी बजाउने रे। पुलिस is my फ्रेन्डको सिद्धान्तलाई कायम गर्नुहोस्, कायम गर्नुहोस् हो, कायम गर्नुहोस्। तपाईँलाई थाहा छ तपाईँको कानुन के हो?
तपाईँहरू हान्ने काम नगर्नुहोस्, तपाईँहरूले मार्ने काम नगर्नुहोस्, तपाईँहरूले हान्ने मार्ने काम नगर्नुहोस्। तिमीले ठोक्न चाहन्छ उसले ठोक्न दिने हो, एक डराउने कोही छैन।
पब्लिकले जित्छ, त्यसै चङ्गेर किन आएको? सिटी किन बोलाएको लाठीचार्ज गर्नलाई?
आउनुहोस् आउनुहोस् महिलाहरू आउनुहोस्, दिदीबहिनीहरू आउनुहोस्।